साथीहरू के छ हालखबर तपाईहरुको? आज म नयाँ गिम्बल किन्न जाँदैछु ओलिज स्टोरमा। ओलिज स्टोर यो दरबारमार्गको राइजिङ मलमा छ। मैले DJI को ड्रोन र त्यसपछि अरू इक्विपमेन्टहरू तीबाट किनेको हुँ। आज फेरि एउटा गिम्बल किन्नु पर्यो। मसँग अलरेडी पहिले घरमा सबै छ मेरो, मलाई मेरो घरमा इक्विपमेन्ट छ सानो होइन। कार्डियो भनेको क्वार्टरली 12,000 10% डिस्काउन्ट।
यहाँ आएपछि त हामी सबै एक्सर्साइजको बारेमा बताउँछौँ नि त।
ए निरञ्जनले यहाँ पुरा डम्बेल लिफ्ट गर्दैछ। ए, तेरो के विचार छ त? जिम गर्ने हो? जिम गर्ने हो त्यहाँ? तरमा आउने हो त? ल बिहान आऊ, ल बिहान आऊ। घरमा जिम गर्नको लागि भने ट्रेडमिल र साइक्लिङ अनि त्यसपछि चाहिँ डम्बेल सबै किनेको छ। गर्नु चाहिँ कहिले गरेन होइन, अब अहिले चाहिँ भएन गर्नै पऱ्यो भनेर ट्रेनर सहितको चाहिँ जिममा आएको। हामीले चाहिँ 6 महिनाको प्याकेज ल्याएको छौँ क्वार्टरलीको, निरञ्जन र मैले 6 महिनासम्म गरेर हेरौँ कस्तो हुन्छ रिजल्ट। काठमाडौँ बाहिरतिर घुम्न जाँदाखेरि मैले गाडीको प्रयोग गरे पनि यो काठमाडौँभित्र चाहिँ म गाडी लिएर हिँड्दिनँ, किनभने काठमाडौँभित्र गाडी लिएर हिँड्नु एक किसिमको नाइटमेरै हो। एक त एकदमै जाम हुन्छ, त्यसमाथि चाहिँ अब यो मुख्य मुख्य बजारतिर जानु पऱ्यो भनेदेखि त्यहाँ पार्किङ नपाएर पुरा टेन्सन हुन्छ। त्यही भएर काठमाडौँभित्र चाहिँ म यो मेरो स्कुटर लिएर हिँड्छु। है स्कुटर लिएर हिँड्यो, पार्किङ पनि सजिलोसँग पाइन्छ र जाममा फस्ने सम्भावना पनि धेरै कम हुन्छ। त्यो हुनाले काठमाडौँभित्रको मेरो यात्राको लागि साथी भनेकै यो स्कुटर हो मेरो। अहिले चाहिँ अलिकति कम जाम हुने समय मिलाएर हिँडेका छौँ हामी। अहिले दिउँसोको 12 बजेको छ, त्यो हुनाले अलिकति यहाँ सडक अलिकति खुला खुला देखेको छ। होइन भने यतातिर यो नक्साल हो, नक्सालमादेखि लिएर यो दरबार मार्गदेखि लिएर पुरा जाम हुन्छ। यो नारायणहिटी राजदरबारमा एकचोटि जानु पर्ने निरञ्जन हामी है, सङ्ग्रहालय भएपछि त जानु पऱ्यो नि त।
है, जानु पर्यो, जानु पर्यो। त्यो पनि गएर भेट्यो त नि त त्यहाँ गएर।
अहिले होइन, पछि।
पछि
दरबार मार्ग काठमाडौँको भिआइपी ठाउँ ल, काठमाडौँको चाहिँ भिआइपी एरिया, भिआइपीहरूले सपिङ गर्ने ठाउँ।
भिआइपी।
केएफसीदेखि लिएर पिज्जा हटदेखि लिएर महँगा महँगा रेस्टुरेन्ट, त्यसपछि होटल अन्नपूर्ण सबै यहीँ छन्।
ब्रान्डेड लुगाहरू।
ब्रान्डेड लुगाहरू, ब्रान्डेड घडीहरू सब छन्। अब हामी चाहिँ यताबाट उतिर जाउँ, राइजिङ मलतिर लागौँ न। उता देखिरहेको छु राइजिङ मल। त्यो हेलमेट तिरेको नि केही फरक पर्दैन कि। काठमाडौँमा मास्क नलाइकन हिँड्न सकिँदैन। एकछिन उता अगाडि मास्क खोलेको त ए सास फेर्न नसरी यस्तो खतम भयो कि। लग्जरियस घडी किन्ने बेला है भाइ। कुन चाहिँ हाम्रो फेभरेट हिमालयन जावा ल्याउँछ। ओलिज स्टोर भने यही हो। तपाईँले चाहिँ यहाँबाट DJI को प्रडक्टहरू, वान प्लसको प्रडक्टहरू अनि एप्पलको प्रडक्टहरू किन्न सक्नुहुन्छ। अहिले हामी के चाहिँ यो ओस्मो मोबाइल हुन्छ नि, त्यो किन्छौँ हामीहरूले। अरू पनि यहाँ DJI को यहाँ प्रडक्ट हो, ए म्याभिक प्रो छ, त्यसपछि फ्यान्टम छ होइन।
योबाट म्याभिक फ्लाइमोर।
आइफोन किन्नु पऱ्यो नि, एप्पलको प्रडक्टहरू पनि हुन्छ। मलाई छ नि ओस्मो 2 मोबाइल चाहियो क्या।
ए हजुर दाइ, छ नि दाइ।
हामीले लिने हो गिम्बल ओस्मो मोबाइल 2। यसको प्राइस कति छ अहिले?
18,800।
त्यसमा डिस्काउन्ट चाहिँ छैन? 800 रुपियाँ बढिरहेछ क्या अरू अनलाइन स्टोरभन्दा। एक्चुअली मसँग गिम्बल त घरमा पहिलेदेखि नै छ, के अरे जियोनको स्मुथ क्यु भन्ने होइन। फेरि मैले दोस्रोचोटि किन्न अर्को, त्यसमा भएको भन्दा अलिकति एक्स्ट्रा फिचरहरू छ कि। वान प्लस 6को चाहिँ मोबाइलहरू र प्रडक्ट किन्नु पऱ्यो नि यहाँ चाहिँ।
यो मोबाइल यहीँबाट किने हो र यो मोबाइल?
अनि मैले यो वान प्लस 6 चाहिँ न्यु रोडबाट किने हो मेरो चाहिँ होइन, अरू चाहिँ यहाँ छ कि। यो प्राइस मलाई पऱ्यो 18,800 रुपियाँ। 800 रुपियाँ चाहिँ अलिकति एक्सपेन्सिभ हो अरूभन्दा, तर पनि ठिकै छ। अब यसलाई तल कफी हिमालयन जावामा गएर चाहिँ अनबक्सिङ गर्नुपर्छ। त्यसो कति होला यसको चाहिँ?
हजुर, यो 6को लागि हजुर, 6को लागि यो 3500 पर्छ।
यसको कति हो प्राइस? 6को लागि 3500?
कतिले भने
ए टु एक्सपेन्सिभ, ए टु
टेम्पर चाहिँ छ हजुर, फुल टेम्पर एकदम ओरिजिनल।
सर कति पर्छ टेम्पर
2750। 1%
मैले भने नि कभर यस्तो महँगो छ कि हामी मुभ नै गर्न सक्दैन।
ओस्मो मोबाइल टूलाई तल गएर हिमालयन जावामा गएर अनबक्सिङ गर। जाउँ, कुन गर्ने ल भन्छ, ल्यात्ते क्याफे ल्यात्ते
क्याफे ल्याते, हनी ल्याते,
कि नयाँ टेस्ट गर्ने आज?
नयाँ टेस्ट गरौँ न आज। ल्याते त
नयाँ के गर्ने? मोका म्याडनेस
सोध्नु कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ?
म्याडनेस ल्याएर चाहिँ म्याड जस्तो हुन्छ नि, खाएपछि कस्तो हुन्छ है। एक्स्ट्रा हट गरिदिनुहोस् त। ल भाइ, अरू मोका आयो, म्याडनेस मोका। अब यो म्याडनेस मोका पिउँदै अनि भर्खर लिएको ओस्मो मोबाइल 2 अनबक्सिङ गरौँ न। ब्ल्याक बक्स ल्याएर यहाँ असम चिज, ओस्मो मोबाइल, असम मोबाइल के के छ? चार्जिङ केबल छ अनि ओस्मो मोबाइल 2 गिम्बलै छ है, ट्राइपोड माउन्ट पनि रहेछ, नेभिगेसन जोयस्टिक छ है। अब धेरै अरू टेक्निकल स्पेकतिर नगइकन मोबाइल जोडेर हेरिहालौँ। पल्लो भन्दा पहिला यसलाई माउन्ट गरौँ। पावरलाई एकछिन थिचौँ न, कति छ यसको ब्याट्री चार्जिङ हेरौँ। नयाँ गिम्बलमा त ब्याट्री त जिरो रहेछ भाइ। झन् अहिले यो ब्याट्री चार्ज गरेर चाहिँ हाइपरल्याप्स हान्नु पऱ्यो भनेर आएको त ब्याट्री छैन रहेछ।
चार्ज गर्नु दिने हो कि माथि फेरि चार्ज गर्नु हुन्छ?
माथि चार्ज गर्नु दिनु पऱ्यो एकछिन है तपाईँ खान्छ भने। ल भाइ, म्याडनेस मोकाको मजाले अब तेरोमा पग्लिसक्यो। ए त्यो त पुरा पग्लिसक्यो है। ओके, अहिले हामीले गिम्बल जुन ल्याएको छौँ त्यो गिम्बललाई हामी अब आइतबार हामी जाने जिरीको यात्रामा प्रयोग गर्छौँ।
देउराली जाउँ क्या?
अनि त्यो त जाने नि भाइ, तैँले जाँदा भन्छस् त जाँदा त्यहाँ त जाने नि।
सकिन्छ पिके जाउँ त्यसलाई सगरमाथा पिके हाइटबाट सगरमाथा माउन्ट एभरेस्ट राम्रो हिमालय रेन्ज राम्रो देखिन्छ।
कहाँ दामी देखिन्छ
4500को हाइटमा छ होइन, अल्टिच्युड मजा छ आउँछ। अब चाहिँ 2 दिनको हाइकिङ गर्नुपर्छ यार है, 2 दिनको हाइकिङ गर्नुपर्छ।
गर्ने नि।
अब अहिले सिजन पनि हो, त्यो चाहिँ मौसम खुलेको मौसम हो क्या टाइम चाहिँ होइन। त्यो पिके हाइटबाट चाहिँ त्यो टक्क लाएर सगरमाथाको रेन्जहरू टक्क चाहिँ उतापट्टि यो चाहिँ मजा एकदम मजा आउँछ क्या। 4500को हाइटमा चाहिँ यहाँ सायद हिउँ पनि परिहाल्छ त्यहाँ अहिले है, मजा आउँछ। त्यहाँ बस्ने होटल चाहिँ शेर्पाको होटल राम्रो छ होइन, खैरीहरू जान्छन् क्या त्यहाँ, खैरीहरू जाने ठाउँ हो होइन। अब शिवालय भन्छ त्यहाँबाट चाहिँ देउराली पुगिन्छ, देउराली हाइट पुगिन्छ।
देउराली अनि
त्यहाँबाट चाहिँ ओर्लेर हामी भण्डार रत्नज्योति पुगिन्छ, रत्नज्योतिबाट गोली गाविस पुगिन्छ होइन। गोली गाविस हामी त्यहाँ बसिसकेपछि एक रात त्यहाँ बस्नुपर्छ।
कौली गाविस।
अनि भोलिपल्ट बिहान हामी 6-7 बजीतिर त्यहाँबाट हामी हिँड्नुपर्छ। त्यहाँ लगभग लगभग बेलुका त 6-7 बज्छ हामीलाई। अलिकति 2 घन्टाको चाहिँ उकालो चढ्नुपर्छ। खासै त्यस्तो चाहिँ हाइकिङको लागि त्यति गाह्रो ठाउँ चाहिँ होइन त्यो होइन,
हामीलाई हाइकिङको के टेन्सन हो नि, हामी हाइकिङ गर्न नहिँड्ने मान्छे हो र हामीलाई हाइकिङको कुनै तनावै छैन नि।
टेन्सन भएन भए पनि अब भएन त्यो। अब हिँड्न चाहिँ अब हिँड्नुपर्छ, लगभग 8-9 घन्टा नै हिँड्नुपर्छ। अब जाने भए अब पिके नजारा
ल अब हाम्रो योजना के भयो भनेदेखि अब आइतबार अथवा सोमबार चाहिँ हामी यहाँबाट हिँडेर पुरा रुट कभर गर्दै जानुपर्छ क्या। रुट कभर गर्दै भनेको के भनेदेखि एउटा चाहिँ ठाउँको लागि मात्रै भनेर फेरि छुट्टै त्यसरी हिँड्ने गर्ने होइन। के गर्ने, हामी यताबाट जाँदाखेरि बिच बाटोमा पर्ने के अरे सिन्धुपाल्चोकको चौतारो पनि छिर्ने, चौतारो बाटोमा पर्छ, एकैचोटि कभर भयो त्यहाँ छिर्ने।
चौतारो पर्छ
त्यहाँबाट गएपछि बिच बाटोमा पर्ने सुकुटेहरू होइन, त्यसपछि हाम्रो नेताहरूलाई टेन्सन भयो भने गएर चाहिँ रिल्याक्स गर्ने ठाउँ छ नि, सुकुटे रिसोर्टहरू तिनीहरू भयो।
त्यो त्यहाँनिर
त्यसपछि खाडीचौर हुँदै गएर चरीकोटमा गएर बसिहालिन्छ। त्यसपछि के अरे दोलखा भीमसेनको दर्शन गरिहालिन्छ त्यसको, अनि हुँदै गएर जिरी भइहाल्छ।
दर्शन गरेर मेन ठाउँ त्यहीँबाट।
जिरी भइसक्यो त्यहाँसम्म पुगिसकेपछि तैँले भनेको ठाउँमा पनि गइन्छ।
अब आउने बेला चाहिँ बाटो अलिक बन्यो होला सायद, नत्र कालिन्चोक
अनि यसो गर्नुपर्छ क्या, आउँदै बेलामा चाहिँ के गर्नुपर्छ होइन, त्यो चरीकोटमा गइसकेपछि त्यहाँ गएर चाहिँ के हुन्छ त्यो विचार गरेर होइन, के अरे माथि कालिम्पोङ जानु मिल्छ भने जाने हो,
बाटो त राम्रो बनाउनु लाग्छ, धेरै ठुलो बनाउनु बाटो।
अहिले जाने भनेर नभनौँ होइन, भगवान्को ठाउँमा जाने भनेर भनि नहालौँ।
त्यही कुरा हो होइन, जस बाटो
त्यसो त्यहाँ गएपछि हामी डिसिसन गर्छौँ क्या, त्यहाँको अवस्था हेर्दा के छ भने त्यो हेर्छौँ। अनि फर्किने बेलामा चाहिँ के गर्नुपर्छ भनेदेखि हामी चाहिँ मन्थली भएर त्यसपछि खुर्कोट निस्केर त्यो बिपी हाइवे भएर आउनुपर्छ
निक्लेर उताबाट घुमेर
पुरा घुमेर। योभन्दा अगाडिको यात्रामा के भएको थियो त, जिरी गएर आउँदाखेरि अल्टिट्युड कम छ नि त, हाइट,
मन्थली
क्या गर्मी भयो क्या, क्या गर्मी भयो क्या।
त्यहाँ त त्यहाँ
अनि त्यहाँ गर्मी भयो भनेर आएर फेरि चरीकोटमा बस्यो त चरीकोटमा त त्यो धारबाट आइस झरेको त आइस।
आइस मन्थली त गर्मी ठाउँ, गर्मी ठाउँबाट चाहिँ अब माथि हाइटमा पुगिसक्यो त चिसो त पुग्यो।
यो देखिरहेको सेतो दरबार पुरानो गद्दी बैठक दरबार हो। भुइँचालोले यसलाई क्षति पुर्याएको थियो, पछि फेरि पुनर्निर्माण गरेपछि यो पुरानै अवस्थामा आएको छ। यहाँ के जात्राको लागि भनेर यो के हो, रथहरू तयार भइरहेछ। यो देखिरहेको दरबार चाहिँ कुमारी घर हो। जीवित कुमारीले यहाँ माथिको जुन झ्याल छ त्यहाँबाट हेर्ने गर्नुहुन्छ। यो कुमारी घर भइहाल्यो। त्यसपछि आज के हो जात्रा हुन लाग्छ जस्तो त्यसको रथ हो। अनि यो चाहिँ पुरानो गद्दी दरबार।
इन्द्र जात्राको आज अन्तिम दिन।
ए आज इन्द्र जात्राको अन्तिम दिन रहेछ।
यहाँ चाहिँ अब राष्ट्रपति आउने रे, आज यहाँ टुङ्गाउने रे के आज।
ए अहिले हामी वसन्तपुर परिसरमा छौँ। यहाँभन्दा अलिकति अगाडि गएपछि हनुमान ढोका आउँछ। तलको भैरव मन्दिरमा जाउँ होइन, त्यसपछि उमानि जाउँ न हनुमान ढोका। पहिला मल्लकालीन चाहिँ दरबारहरू हो क्या यिनीहरू, मल्ल राजाहरूले बनाएको थियो नि, त्यति बेलाको दरबार होला। हामी अहिले आयौँ हनुमान ढोकामा, हनुमान ढोका परिसरमा आइपुग्यो हामी। ऊ त्यो अगाडि देखिरहेको जीर्णोद्धार गर्दै गरेको ठाउँ नै हनुमान ढोका हो। त्यहाँबाट भित्र जाने प्रवेशद्वार छ। यो इन्द्र जात्राको लागि भनेर होला मन्दिर र टोडाल चाहिँ रातो कपडाले चाहिँ सिँगारेर छ, गजब देखाएको छ, राम्रो देखाएको छ। त्यो देखिरहेको हनुमान ढोका दरबार 2072 सालको भुइँचालोले क्षति पुऱ्याएको थियो, त्यही भएर अहिले जीर्णोद्धार भन्ने कार्यक्रम भइरहेछ। आज इन्द्र जात्राको अन्तिम दिन भएको हुनाले यो अन्तिम दिनको व्यवस्थापन गर्नको लागि भनेर यहाँ इन्द्र जात्रा व्यवस्थापन समितिको टी सर्ट लगाएका स्वयंसेवकहरू यहाँ टन्नै छन्। अब हामी हनुमान ढोकाभित्र जाँदैछौँ टिकट लिएर। हनुमान ढोकाको ठ्याक्क अगाडि यहाँ हनुमानको प्रतिमा मूर्ति छ। यसकै नामबाट यो दरबारको नाम चाहिँ हनुमान ढोका रहेको। हनुमान ढोकाभित्र जाने गेट चाहिँ यो। तर जानुभन्दा अगाडि चाहिँ यहाँ पहिला टिकट काटौँ, टिकट नकाटिकन जानु पाइँदैन। टिकट काउन्टर चाहिँ यहाँ छ। ल कति रुपियाँ लिन्छ नि टिकटको? कति दुइटा लिनु त। ल जाउँ भित्र भाइ, हामी हनुमान ढोकाभित्र। हनुमान ढोकाभित्र प्रवेश गर्न साथ एउटा ठुलो अर्को हनुमान मूर्ति रहेछ।
नरसिंह
नरसिंह हो, ल नरसिंहको रहेछ, हनुमानको भयो। यहाँ रहेछ शाहकालीन राजाहरूको फोटो, पृथ्वीनारायण शाह गद्दी भने यो भाइ गद्दी कसो गद्दी, प्रताप सिंह शाह भन्ने राजाको रहेछ यहाँ।
कसो गति प्रताप सिंहको
रणबहादुर शाह, गिरबाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह। ल हेर्दैन भन्दैन।
त्रैलोक्य विक्रम शाह, वीर विक्रम शाह, वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह र ज्ञानेन्द्र विक्रम शाह। लास्ट।
के यतापट्टिको यो सेतो देखिरहेको दरबार छ नि, यो चाहिँ अलिक बढी नै क्षति पुगेको छ क्या भुइँचालोले गर्दा है। सबै टेकै टेकै ल्याएको छ। पहिला चाहिँ यो मल्लकालीन जमानामा माटोले बनाएको घर, त्यो हुनाले पुरा जीर्ण भएछ। यो अहिले बन्न लागेको छ नि, यो अहिले के अरे जीर्णोद्धार हुन लागेको छ नि, यो चाहिँ चाइनाको सरकारले बनाइहाल्यो क्या भाइ, अन्डर कन्स्ट्रक्सन देखिस्।
गुरु योजना भन्छ नि, गुरु योजना हो कि के हो, प्रोजेक्ट प्लान चाहिँ यहाँ चाहिँ यो कसरी बन्छ भनेर होइन। यो चाहिँ धेरै जस्तो लगभग बनिसकेको छ, पुरानो रूप फर्किँदैछ। यो पनि पुरानो जीर्णोद्धार हुँदैछ, अलिअलि अवशेष चाहिँ बाँकी छ, भत्काउनु बाँकी रहेछ। अब हामी अगाडि एउटा भैरवको मूर्ति छ, ठुलो मूर्ति, भैरव दर्शन गर्न जाउँ। हनुमान ढोका परिसरमा धेरै सांस्कृतिक सम्पदाका मन्दिरहरू छन्। आज इन्द्र जात्राको दिन भएर यहाँ एकदम भिड पनि छ।